हेलो हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एनदर भ्लगमा। म चाहिँ आज गाउँबाट भ्लग बनाइरहेको छु साथीहरू। तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ च्याउ टिप्न जान लागेको साथीहरू होइन। अनि भिडियो फुल वाच हेरिदिनु होला साथीहरू। त्यही हो, यहाँ केही भिडियोहरू केही दृश्यहरू देखाउने छु तपाईँहरूलाई, माया गरिदिनु होला होइन साथीहरू। त्यही हो। अनि हाम्रो गाउँतिर चाहिँ अहिले चिसो छ कि, चिसो चिसो छ, तर हरियाली वन जङ्गल है, अनि ठाउँ रमाइलो, अनि हाइटमै छ हाम्रो गाउँ चाहिँ। त्यही हो साथीहरू, हाम्रो गाउँतिर जस्तो खर्सु रुखहरू टन्नै हुन्छ कि, टन्नै सब खर्सु रुख चिमाल गुराँस हुन्छ। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला। सब्सक्राइब नगरेको साथीहरू छ भने पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउन चाहन्छु। यो हाम्रो गाउँ है, पुरा यस्तो दृश्यहरू छ है होइन, रमाइलो ठाउँहरू हेर्नुहोस् त, हेर्नुहोस् साथीहरू कति रमाइलो ठाउँ छ। घाम लाग्यो बिहानी पाखा यस्तो छ। ल हेर्नुहोस् है साथीहरू, यस्तो देख्छ हाम्रो गाउँबाट चाहिँ यो खारीचौर बाह्रबिसे चौतारा एरिया चाहिँ होइन, पुरै हिमाल देख्छ हाम्रो चाहिँ यहाँबाट है। यस्तो राम्रो ठाउँ छ है। अझ अलि परबाट म तपाईँहरूलाई हिमाल चाहिँ प्रष्ट देखाउँछु है साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो ठाउँ छ। यस्तो राम्रो ठाउँलाई एक सब्सक्राइब त हानिदिनुहोस् है साथीहरू है, लाइक कमेन्ट छोडिदिनु होला है त साथीहरू। अनि यस्तो जङ्गलहरू छ हाम्रो गाउँतिरै, गाउँको नजिकबाटै यस्तो जङ्गल छ है, राम्रो छ, हरियाली, जस हावापानी वातावरण चाहिँ ठिक छ यहाँको होइन, रमाइलो छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, सफा ठाउँ छ। यस्तो खोजहरू पनि छ है, यस्तो पनि छ होइन, जे होस् जे छ ठिक छ। बिहान 8 बजेको हो है साथीहरू, चाहिँ 8 बजेको दृश्य हो। कस्तो हेर्नुहोला साथीहरू, यस्तो राम्रो ठाउँ छ, हरियाली। ल यो चाहिँ हिमाल हो साथीहरू, जेठाज्यू बुहारी हिमाल त्यहाँनिर देख्छ, गौरीशङ्कर। हेर्नु होला कस्तो राम्रो छ। यो टावरले चाहिँ हाम्रो गाउँघरतिरै पुरै घेरिएको छ गाउँ होइन। त्यही हो साथीहरू, यस्तो ठाउँ छ है साथीहरू। ल साथीहरू त्यही हो, अब यहाँको हाम्रो गाउँको दृश्यहरू तपाईँहरूलाई म सबै देखाउने छु आज होइन, फुल भिडियो देखाउने छु। फर्स्टदेखि अन्त्यसम्म हेरिदिनु होला, अनि मात्रै यो ठाउँको दृश्यहरू, यो ठाउँको भ्यू कस्तो छ होइन, के छ भन्ने कुराहरू बुझिन्छ। त्यस कारणले मैले एउटा भिडियो बनाउन लागिरहेको छु साथीहरू। हामी चाहिँ खास च्याउ टिप्न जान लागेको होइन। अनि यहाँ चाहिँ अर्ग्यानिक च्याउ खान पाइन्छ कि जङ्गलमा फलेको, अनि त्यो रातो च्याउ भन्छ क्या, रातो च्याउ, थाक्रे च्याउ होइन, अनि खर्सु च्याउ। अहिलेतिर सिजन चाहिँ त्यसको हो। म त्यो देखाउँछु है साथीहरू तपाईँहरूलाई।
टिपेको छैन भने चाहिँ देखाउँछु म। टिपेको छ भने त अब के हेर्ने होइन, कसको के लाग्छ। टिपेमा छ भने चाहिँ म त्यो देखाउने भयो तपाईँहरूलाई। पहिला पहिला हामीले यस्तो नि बेच्थ्यो कि यस्तो नि, यो बुकिनी भन्छ, बुकिनी होइन, बुके फुल, बुके फुल, बुकिनी होइन, बुके फुल, बुके फुल भन्छ। अनि यो चाहिँ बुके फुल भइहाल्यो। भोलि पर्सि चाहिँ गुराँस फुल्छ हाम्रो गाउँतिर साथीहरू, एकदमै धेरै होइन। हाम्रो गाउँतिर चाहिँ यस्तो पुरै हरियाली छ कि, हरियाली पुरै हरियाली छ। घाँसपात पनि यहाँ नजिक नजिक पाइन्छ। अनि अलि पर गइसकेपछि एउटा 400-500 रोपानी जस्तो जग्गा छ कि शेर्पाहरूको, त्यहाँ चाहिँ एकदम अहिले कमाइ समाइ चाहिँ केही लाउँदैन, तर जग्गा चाहिँ छ, जग्गा छ त्यहाँ हाम्रै वस्तुहरू यसो चराउने काम गर्छ साथीहरू होइन। त्यही हो, तपाईँहरूको के छ हालखबर? अनि स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला होइन। यहाँतिर चाहिँ असिलो पनि पाइन्छ कि, असिलो त्यो भुइँमा पलाउने असिलोहरू पनि पाइन्छ, एकदम मिठो हुन्छ, दामी हुन्छ कि दामी। अब यहाँतिर फेरि जुका खतरा पाउँछ, फेरि जुकाले कति टोक्ने हो थाहा छैन। होस्, ठिक छ होइन साथीहरू। म चाहिँ नयाँ नयाँ ठाउँको यसो मन पऱ्यो भने भिडियो बनाउने गर्छु। त्यो साथीहरू तपाईँहरूले यसो हेरिदिनु भएको छ। ल है साथीहरू, यो पुरै नापियो साथीहरू, हेर्नुहोस् त, यहाँ लगभग लगभग 700 800 1000 रोपनी जति होला, यो सबै नापियो साथीहरू, देखि सबै नापियो। अनि यहाँ चाहिँ अहिले कमाइ नलागेको 20-25 वर्षै भइसक्यो। अब सबै काठमाडौँ कता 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 होइन। अनि यो चाहिँ सबै नापियो साथीहरू। यहाँ पहिला पहिला आलु रोप्थ्यो, स्याउ रोप्थ्यो होइन, अहिले त्यस्तो चाहिँ हुँदैन। ए सबै बाँझो छ। यहाँ चाहिँ वस्तु चराउने हो। अनि अहिले अलिकति जडीबुटीहरू रोप्यो, कसै कसैले त्यस्तो रोपेको छ होइन। यो ठिक छ, त्यो सुन्दर ठाउँ छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन। अनि हेर्नुहोस् त है, यो असिलो साथीहरू, यो असिलो मिठो हुन्छ। यो चाहिँ हिमाल, हिमाल देखिने ठाउँ, यस्तो रमाइलो ठाउँ, सबै हिमाल हो साथीहरू यो। तर सेतो कुहिरोले ढाकेको रहेछ होइन, हेर्नुहोस् त। चौर छ साथीहरू, यहाँ चाहिँ सबै नापी भएको जग्गाहरू साथीहरू, सब नापी भएको। यो 1000 रोपनी भन्दा बढी होला कता त नि, सब नापी भएको जग्गा। यो पहिला अलिअलि जडीबुटी रोपेको थियो, फेरि खन्यालको खलाकले वस्तु चराएर। ल हेर्नु साथीहरू, कस्तो राम्रो ठाउँ, फुलहरू कस्तो राम्रो फुलेको। साथीहरू अब चाहिँ म तपाईँहरूलाई यो एरिया देखाइहालेँ होइन। यो लोखाती हो, यो चाहिँ लोखाती, यो चाहिँ जापानिज पैसा बन्छ अरे होइन। अनि यो चाहिँ ठुलो धेरै रोपानी जग्गाबाट म आएको छु। तपाईँहरूले यसो मन पराइदिनु हुनेछ, फुल वाच गरिदिनु हुनेछ भन्ने आशा पनि छ साथीहरू। अनि अब म जति चिज यहाँको देखाइहालेँ होइन। अब म माथि गएर तपाईँलाई ऊ देखाउँछु, के अरे एकदम खतराको च्याउ कति छ देखाउँछु। अनि फुल वाच चाहिँ गरिदिनु होला है साथीहरू, देखाउँछु है साथीहरू माथि जङ्गलमा गएर। त्यही अहिलेलाई यति। हेर्नु साथीहरू, घाँस यस्तो घाँस छ कि घाँस कति हो कति हो है, पुरै घाँस, नाकबेली पुरै घाँस छ साथीहरू। यस्तो हेर्नु त कति घाँस के, जुगा नै आउँछ साथीहरू। यत्र ए यत्र कहाँ हरिङ्गालो गुड छ भने त्यो कहाँ हो कहाँ हो, अहिले आएपछि देखाउनु पर्ला, हेर्नु पर्ला। कस्तो खतरा, कस्तो खतरा घाँस। हेर्नु साथीहरू, यताबाट पनि हेर्नुहोस् है। हामी चाहिँ ए जङ्गल प्रवेश गरिसकेको छ, ठुलो जङ्गल। अब चाहिँ यो चिमालको रुख भन्दा अरू हुँदैन होइन। अनि यस्तो बाटो यस्तो छ है, हामीले घाँस दर गर्ने बाटो भइहाल्छ साथीहरू। अनि ह्यास ह्यास पनि आइरहेको छ, अलि धेरै हिँडेर नि होला। भिडियोमा त फेरि यो कडा ह्यास ह्यास हुनेछ फेरि। अनि पुग्नु आएको साथीहरू च्याउ पाउने ठाउँतिर। ओइ अनि यो मेरो बुढा र म आएको। यहाँतिर अहिले मान्छे त्यति हिँड्दैन के हो, पुरै जङ्गल छ साथीहरू। ए बाटो हो साथीहरू यो, यस्तो रुखको फेदतिर हुन्छ के च्याउ हुन चाहिँ। ए गल्यो, अब तेर्सो आयो अलिकति होइन, तेर्सो आयो। अब यो अलि पर गइसकेपछि पुग्नु लाग्यो जे होस्। यो चाहिँ घाँस हो साथीहरू, हेर्नु त साथीहरू घाँस कति धेर। यहाँ च्याउ छ कि हेर्नु पऱ्यो, कोही बेला त हुन्छ है, त्यत्रो भर्खर हुन्छ यार च्याउ। यस्तो यस्तो ढलेको बुटोतिर हुन्छ कि च्याउ हुन चाहिँ, तर यहाँ छै छैन थाहा छैन। ओ ल ओइ खर्सु ल ल खर्सु च्याउ अलिअलि पलाउँदैछ यहाँ। यस्तो हुन्छ कि च्याउ। हाँ खर्सु च्याउ है, खर्सु च्याउ। यो च्याउ हेर्नु साथीहरू, यस्तो मिठो हुन्छ यो च्याउ, मिठो। खर्सु च्याउ चाहिँ अहिले भुटपेसी आयो नि थुप्रै यहाँ। टिप्ने खर्सु च्याउ थोरै कलिलो।
टिपेछ। यो खर्सो च्याउ साथीहरू, यो खर्सो च्याउ।
खर्सो रुख नि, खर्सो
यो चाहिँ सुकाएर खायो भने कलेजो खा जस्तो हुन्छ यो।
राम्रो च्याउ हो यो, औषधि नि हो।
उयो नहालेपछि त औषधि भइहाल्यो नि होइन, औषधि नहालेपछि त।
अब यो मल नहालेको,
मल नहालेको, केमिकल नहालेको। ल साथीहरू, हामी चाहिँ अब लगभग च्याउ हाटेमा आइसक्यो। यहाँ हेर्नु साथीहरू, घाँस कस्तो राम्रो, कस्तो राम्रो के घाँस। च्याउ हाटेमा आइसक्यो, च्याउ हुने ठाउँतिर। अनि चारा चारा यो हेर्छु है साथीहरू, म च्याउ हेर्छु। अनि पलाएर चाहिँ टिप्छु। अहिले परबाट कि यहीँबाट हो बा? यो यस्तो अप्ठ्यारो छ यार। हेर्छु है साथीहरू, पहेँली भने चाहिँ त्यही होला। कस्तो छ हेरौँ। ओइ, ए ल, टिपे जस्तो छ के? टिपे जस्तो छ। हँ? ठुलो त के उयो होइन त? खोइ छै छैन। ए सानो त्यहाँ जत्रो थियो त्यत्रो रहेछ भयो। ऊ त्यो कापा होइन त? छैन। यो त दसैँलाई हो नि, दसैँलाई। त्यही ठुलो भएको छैन। यत्रो टिप्यो सबै। यहाँ यत्रो नि अलिअलि पलाउँदैछ।